2072 वैशाख 12 को भूकम्पले राष्ट्रिय पुस्तकालय रहेको हरिहर भवनमा क्षति पुर्यायो। त्यसयता सम्पूर्ण पुस्तक ज्ञानेश्वर स्थित महेन्द्र भवन मावि र सानोठिमी स्थित शैक्षिक जनशक्ति विकास केन्द्रको भवनभित्र बोरामा थन्काइएका छन्। पुस्तकालयको प्रशासन र बाल पुस्तक कक्ष भने हरिहर भवनसँगैको तबेला भवनमा छ। मन्त्री परिषदको निर्णय अनुसार नेपाल राष्ट्रिय पुस्तकालयलाई उपलब्ध गराइएको जग्गामा अहिले भवन निर्माण प्रक्रिया अघि बढाइएको हो। रानीपोखरी उत्तरतर्फको जग्गामा नयाँ भवन बनाइँदैछ। पहिलो भवन 6 तल्लाको हुनेछ भने दोस्रो 3 तल्लाको भवनको डिजाइन शाह एसोसिएट प्रालीले गरेको छ।
अहिले नेपाल राष्ट्रिय पुस्तकालयको ल्यान्ड एक्विजिसन पार्ट कम्प्लिटली इन्ड भइसकेको छ, हामीले जग्गा प्राप्त भइसकेको छ। अब बिल्डिङ चाहिँ कन्स्ट्रक्सनको फेजमा जाने हो।
8 रेक्टर स्केलको भूकम्प प्रतिरोधी भवन निर्माण लागत 55 करोड रुपैयाँ छ। भवनका लागि आर्थिक वर्ष 2076-77 मा 4 करोड 90 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। अहिले डिपिआर तयार गर्ने काम भइरहेको छ। त्यस लगत्तै पुराना संरचना भत्काउने र माटो परीक्षणको काम हुनेछ।
एक्चुअलमा कस्ट निकालिएको छ त्यो अहिले 55 करोडमा। अब मान्छे जति भने पनि हुन्छ, तर हामीले त्यो अत्याधुनिक बिल्डिङ भनेको 55 करोडको लागतमा चाहिँ त्यो बिल्डिङको, त्यो पनि कस्तो भने नेपालीको मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितको, त्यो डिजाइनसहितको देखाइएको।
तथ्याङ्क अनुसार राष्ट्रिय पुस्तकालयमा दर्ता गरिएका 1,08,000 किताब र पत्र पत्रिका सहित 1,50,000 भन्दा बढी छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।